दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 6 गते आइतबार सदाझैँ देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापतिको पक्षमा बोल्न थालेका मुकुल ढकालको प्रसङ्गबाट। पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासितमा परेका रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल रासोपाप्रति एकाएक नरम बनेका छन्। सभापति रवि लामिछाने सहकारी ठगीमा मुछिएर हिरासतमा पुग्दा रविको चर्को रूपमा विरोध जनाउँदै स्ट्याटस लेखिरहने ढकाल रवि हिरासतबाट छुटेपछि भने एकाएक नरम बनेको बुझिएको छ। ढकालले पार्टीका इकाइहरूले गर्नुपर्ने कामबारे सुझाव दिएका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस पोस्ट गर्दै उनले पार्टीका तल्ला तहका समितिदेखि केन्द्रीय समितिहरूलाई सुझाव दिएका छन्। उनले राजनीतिक कारण पार्टीको आधिकारिक च्यानलबाट सुझाव दिन नसकेको उल्लेख गर्दै सरकारले संसद अधिवेशन बोलाउने तयारी गरेकाले त्यसको तयारीमा जुट्न पार्टी नेता तथा सदस्यहरूलाई आग्रह गरेका छन्। ढकाल गत भदौमा रासोपाबाट निष्कासितमा परेका थिए। पार्टीबाट गलताइएको 5 महिनापछि दुई प्रदेश सभापति ढकालको पक्षमा खुलेका थिए। कोशी प्रदेश सभापति राजेश तिमिल्सिना र मधेसका सभापति तपेश्वर यादवले मुकुललाई पार्टीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेखेका थिए। सो पत्रपछि रासोपाले कोशीका सभापति तिमिल्सिनालाई निलम्बित गरेको छ। बुटोल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आज आइतबार मुद्दा दर्ता गरेको हो। सरकारी वकिल कार्यालयकी सूचना अधिकारी उमा कुमारी केसीले मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरिएको बताएकी हुन्। सङ्गठित रूपमा ठगीको कसुरमा मुद्दा दायर भएको छ। थप 14 सहित 42 जना प्रतिवादी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित यो सहकारी ठगी प्रकरणमा 42 जना प्रतिवादी पुगेका हुन्। लामिछाने विरुद्ध मात्रै व्यक्तिगत 2 करोड, सामूहिक 2 करोड गरेर 4 करोड रुपियाँ भन्दा बढी बिगो माग दाबी गर्दै मुद्दा दायर गरिएको छ। 2 करोड रुपियाँ रवि लामिछानेको नाममा गएको उल्लेख भाउचर समेत बरामद भएको थियो। यो ऋण 18 चैत 2077मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 16 लाख रुपियाँ गोर्खा मिडिया प्रालीको ग्लोबल आइएमई ब्याङ्कको भाउचर मार्फत जम्मा भएको खुलेको थियो। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। यसअघि रवि सरकारमा रहेको बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले थप 14 जनालाई प्रतिवादी बनाइएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी जिल्ला अदालत काठमाडौँमा हाजिर भएका छन्। आइतबार उनी आफै अदालत हाजिर भएका हुन्। उनको आजैबाट बयान तथा थुनचेक सुरु हुनेछ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको आरोपमा उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। सो प्रकरणमा रासोपाका सभापति रवि लामिछाने गत साता नै अदालतमा हाजिर भएका थिए। उनी 60 लाख धरौटी तिरेर छुटिसकेका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले रविसँग धरौटी मागेको थियो। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख भन्दा बढी हिनामिना गरेको आरोप रहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता उद्धव थापा झापाको सुरुङ्गामा कुटिएका छन्। नेपाल प्रेस युनियनको कार्यक्रममा सहभागी भएर निजी निवास फर्कने क्रममा शनिबार उनी झापामा कुटिएका हुन्। आक्रमणबाट देब्रे आँखाको माथिल्लो भागमा चोट लागेको थापाको बिर्ता सिटी हस्पिटल बिर्ता मोडमा उपचार भइरहेको छ। आक्रमणमा संलग्न विद्युतीय प्राधिकरणका चालकसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
भिआइपी सवार गाडीलाई साइट नदिनु र भिआइपी भनेर चिनेपछि आक्रमण भएको बताइएको छ। थापाले आफ्नो ज्यानको कुनै प्रभाव नभए पनि नागरिकको ज्यानको सुरक्षामा गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। यो घटनाले जिल्लाको शान्ति सुरक्षा कस्तो रहेछ भन्ने छर्लङ्ग भएको थापाको जिकिर रहेको छ। थापा नेपाल प्रेस युनियन झापाको कार्यक्रमबाट फर्कँदै गरेको बुझिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न विदेशी चलखेल सुरु भएको बताएका छन्। ओलीको कामबाट उनका मित्रहरू र छिमेकी देशहरू खुसी नरहेको र काठमाडौँमा ठूला ठूला मिटिङ चलिरहेको नेता विप्लवले खुलासा गरेका छन्। मैले आज मात्रै सुनिरहेको थिएँ, काठमाडौँमा ठूला ठूला मिटिङ चलिरहेको छ, विदेशी साथीहरू पनि आएका छन्। अहिले काठमाडौँमा यस्तै भइरहेको छ। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै सो तर्क गरेका हुन्। नेपाली जनताले भोट हालेर जिताउने तर सरकार अरूले बनाउने र भत्काउने जस्ता कार्यहरू आफूलाई स्वीकार्य नहुने बताएका छन्। ओली नेतृत्वको सरकार माओवादीले चाहेर नढल्ने उनको भनाइ रहेको छ। सरकार ढाल्ने र बचाउने भन्ने निर्णायक शक्ति काङ्ग्रेस नै रहेको छ। काङ्ग्रेसले निर्णय नबदलेसम्म ओली नेतृत्वको सरकार ढल्न गाह्रो रहेको छ। साथै उनले नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेकपा सहितको समाजवादी मोर्चा फेरि जाग्ने बताएका छन्। यही माघमा समाजवादी मोर्चाले काठमाडौँमा भव्य कार्यक्रम आयोजना गरेको जानकारी गराउँदै उनले मोर्चा फेरि लयमा फर्किएको दावी गरेका छन्। यसैगरी महासचिव नेत्रविक्रम चन्द विप्लवले आगामी 2084 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग लिने बताएका छन्। अबको केही दिनभित्रै निर्वाचन आयोगमा निवेदन दिने जानकारी गराएका छन्। महासचिव विप्लवका अनुसार अहिले चुनाव चिन्ह के लिने भन्ने विषयमा पार्टीमा छलफल चलिरहेको बताए। चुनाव चिन्ह आलु राख्न पनि प्रस्ताव आइरहेको छ। नेकपाले सामूहिक खेती गरेर थुप्रै आलु उत्पादन गरेको र सबै जनताको घर घरमा आलु पाक्ने भएकाले उक्त चुनाव चिन्हको लागि प्रस्ताव आएको विप्लवले जानकारी गराएका छन्। सत्तारूढ दल नेकपा एमाले एमालेबाट निष्कासित डाक्टर भीम रावलको पक्षमा खुलेका सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र जिल्ला सदस्य भीष्मराज सुवेदीलाई पार्टीबाट निष्कासन गर्न जिल्ला कमिटी कैलालीले केन्द्रलाई सिफारिस गरेको छ। शनिबार बसेको पार्टीको जिल्ला सचिवालय बैठकले पूर्व मन्त्री कृष्णराज र जिल्ला सदस्य भीष्मराज सुवेदीलाई पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटीलाई सिफारिस गरेको एमाले कैलालीले जनाएको छ। सुवेदी दुवै बाबु छोरा रहेका छन्। पार्टीको संगठित सदस्यबाटै हटाउन सिफारिस गरेका दुवैजना नातामा बाबु छोरा हुन्। उनीहरू दुवैजना एमालेबाट निकालिएका नेता भीम रावलको गतिविधिमा संलग्न भएको पाइएपछि कारबाही गर्न सिफारिस गरिएको एमाले जनाएको छ। एमालेमा भीम रावल निकट मानिएका उनीहरू रावलको मातृभूमि जागरण अभियानमा सक्रिय भएका छन्। रावल हाल मातृभूमि जागरण अभियान सञ्चालन गर्दै जिल्ला दौडाहामा रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्खरै सरकारले ल्याएको अध्यादेशको विरोध गरेका छन्। आफू मात्र होइन, उनले अन्य विपक्षी दलहरूलाई पनि समेट्दै तत्काल विशेष अधिवेशन बोलाउन सरकारसँग माग गरेका छन्। प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएर संसद बैठकको माग गरिरहेको बेला सत्तारूढ दल एमालेका महासचिव शङ्कर पोखरेलले भने विशेष अधिवेशनले हिउँदे अधिवेशनको आवश्यकता पूरा नगर्ने भन्दै जवाफ फर्काएका छन्। आफ्नो पालामा माघको अन्तिम सातामा मात्रै हिउँदे अधिवेशन बोलाएको हेक्का राख्न उनले प्रचण्डलाई आग्रह पनि गरेका छन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, प्रचण्डजी तपाई नेतृत्वमा हुँदा हिउँदे अधिवेशन माघको अन्तिम सातामा बोलाएको बिर्सनु भएछ कि क्या हो? उहाँलाई अहिले माघको पहिलो हप्तामै हिउँदे अधिवेशन नडाकेकोमा ठूलो चिन्ता भएछ भन्दै उल्टै प्रश्न गरेका छन्। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले देश बनाउने प्रमुख जिम्मेवारी तरुण युवाहरूको काँधमा आएको बताएका छन्। तरुण दल जिल्ला कार्य समिति सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रममा उनले नयाँ भनिने विभिन्न पार्टीले अहिले मुलुकमा अराजकता बढाएको बताउँदै यस्ता अराजक क्रियाकलापहरूको विरुद्धमा लाग्नु पर्ने बताएका छन्। अध्यक्ष गुरुङले आफ्नो र परिवारको पेट पाल्न युवाहरू विदेशिनु परेको बताउँदै विदेशमा गएर मात्र समस्या समाधान नहुने बताएका छन्। आफ्नै अवसरको बाटो पछ्याउनु पर्ने उनको भनाइरहेको छ। अध्यक्ष गुरुङले तरुण दल जिल्ला कार्य समिति अध्यक्ष सञ्जय लामा एवं कार्य समिति परिवारलाई कार्यक्रम आयोजना गरेकोमा धन्यवाद व्यक्त गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेले राष्ट्रिय टिमबाट सन्यास लिने आशय व्यक्त गरेका छन्। गएको मध्यराति आफ्नो आधिकारिक फेसबुक पेजमा एक पोस्ट लेख्दै उनले सबैलाई धन्यवाद दिएका छन्। राष्ट्रिय टिमबाट सन्यास लिएको भन्ने प्रष्ट शब्द उल्लेख नगरे पनि उनको पोस्टको आशय त्यही नै रहेको छ। उनले पोस्टमा समर्थकहरूले निर्वृत्त जीवन सफल रहोस् भनेर शुभकामना पनि दिएका छन्। कतिपयले भने सन्दीपले घुर्की दिएको भन्दै प्रतिक्रिया जनाएका छन्। सन्दीप नेपाली राष्ट्रिय टोलीको कप्तान भइसकेका क्रिकेटर हुन्। हालै सम्पन्न नेपाल प्रिमियर लिगमा उनले विराटनगरको कप्तानी गरेका थिए भने जय ट्रफीमा बागमतीको कप्तानी गरेका थिए। सन्दीपले केही दिन पहिले नेपालका क्रिकेट एम्पायरको विषयमा प्रश्न उठाएका थिए। सबै कुराको लागि सबैलाई धन्यवाद। यो देश र यस सुन्दर राष्ट्रका अद्भुत मानिसहरूले मेरो यात्राको प्रत्येक कदममा सधैँ साथ दिए, अटल सहयोग प्रदान गरे। सन्दीपले लेखेका छन्, तपाईहरूको माया र हौसला मेरो लागि अमूल्य रहेका छन् र मेरो हृदयमा विशेष स्थान ओगटिरहनेछन्। शब्दहरूमा व्यक्त गर्न नसकिने गरी आभारी छु। बलात्कारको आरोप लागेपछि सन्दीप लामो समय टिमभन्दा बाहिर बसे। मुद्दाको सफाई पाएसँगै भित्रिएका उनले त्यसपछि राष्ट्रिय टिममा छाप छोड्न सकेका छैनन्। सन्दीपको कतिपयले विभिन्न आलोचना पनि गरिरहेका छन्। सन्दीपले नेपालको लागि 58 एक दिवसीय र 58 T20I खेलेका छन्। नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका उनले IPL र BBL लगायतका विश्वका चर्चित लिगहरू पनि खेलेका छन्। साउदी अरबका तिनै तहको अदालतबाट मृत्युदण्ड सजाय पाएकी रूपन्देहीकी सरस्वती गुरुङ घिमिरेको मुद्दाको न्यायिक प्रक्रिया पुनः सुरु भएको छ। त्यहाँको सर्वोच्च अदालतले घिमिरे जोडिएको हत्याको मुद्दालाई शून्य बिन्दुबाट सुनवाई गर्न आदेश दिए लगतै साउदीको तल्लो अदालतले फेरि सुनवाई थालेको हो। घरेलु श्रमिकको हैसियतमा साउदीको राजधानी रियाद पुगेकी घिमिरेलाई आफ्नै रोजगारदाता अब्दुल अजिज अलाजलानको हत्या अभियोगमा तल्लो, उच्च र सर्वोच्च अदालतले मृत्युदण्डको फैसला गरेको थियो। लानको 2077 भदौ 23मा आफ्नै निवासमा हत्या भएको थियो। तर घिमिरेले आफूले हत्या गरेको नभई फसाएको अडान राख्दै आएकी छन्। मालिक र मालिक्नी बीच सम्बन्ध बिग्रिएको थियो। हत्या भएको दिन मास्क लगाएर एक साउदी नागरिक घरभित्र आए। उनले मलाई शौचालयमा थुनिदिए। 2 घण्टापछि शौचालय खोलेर मेरो हातमा धारिलो चक्कुले प्रहार गरिदिए। त्यो चक्कु मेरो हातमा नै राखिदिएर फेरि शौचालयमा थुनिदिए। उनले अदालत र नेपाली दूतावास समक्ष भनेकी छन्, मलाई फसाइयो, म निर्दोष छु। मालिक र मालिक्नी बीच खटपट र अंश विवादको शिकार आफू भएको घिमिरेको भनाई रहेको छ। सरस्वतीलाई तल्लो तहको अदालतले मृत्युदण्ड सजायको 3 वर्षपछि पनि नेपाली दूतावासले सूचना पाएको थिएन। तल्लो अदालतले 2071 मक्सिर 24मा नै मृत्युदण्डको फैसला सुनाएको थियो। त्यसपछि उच्च अदालतले पनि सोही फैसलालाई सदर गरेको थियो। यता परिवार समेत सरस्वतीको खोजीको लागि दूतावासको सम्पर्कमा पुगेका थिएनन्। यसको कारण थियो बुटोलमा रहेका छोरा सुनिल र छोरी सावित्रीले 2069 वैशाखमा साउदी अरबबाट आएको आमा सरस्वतीको नाम गरेको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुझेका थिए। त्यसको 6 वर्षपछि परिवारले उनलाई साउदीको मलाज जेलमा भेटे। परिवार 10 वर्षदेखि जेलमा थुनिएकी सरस्वती छुट्ने आशामा रहेको छ। हामीले त आमा गुमाएका थियौँ, कहाँबाट के भयो, जेलमा भेटिनु भयो, त्यो पनि मृत्युदण्डको सजाय पाएपछि छोरा सुनिलको भनाइरहेको छ। जेलबाट बेला बेला फोन पनि गरिराख्नुहुन्छ। उनको आमाको नाममा कसको शव आयो भन्ने पत्तो अहिलेसम्म लाग्न सकेको छैन। तल्लो र उच्च अदालतबाट सुनाइएको मृत्युदण्डको फैसलालाई सर्वोच्चले पनि सदर गरेको थियो। जसको हत्या भनिएको छ त्यो व्यक्ति सरस्वती भन्दा निकै अग्लो, मोटो र बलियो रहेछ। होचो कद भएकी सरस्वतीले अग्लो कद र बलियो व्यक्तिको छातीमा चक्कु हानेर हत्या गरेको विषय पत्यारिलो रहेको छैन, सुवेदीले पुनरावेदन समक्ष भनेका थिए। सरस्वतीलाई फसाउने काम भएको छ, उनी निर्दोष रहेकी छिन्। सुरुको अदालतमा गराइएको बयान गर्ने बेलाको भाषा अनुवादक नेपाली भाषाका जानकार होइनन्, जसले गर्दा बयान त्रुटिपूर्ण रहन गएको बुझिएको छ।
दाङमा एकजनाको गोली लागेर मृत्यु भएपछि दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हत्या अभियोग लागेका दुईजनालाई प्रहरीले अनुसन्धानको लागि नियन्त्रणमा लिएको हो। दङ्गीशरण गाउँपालिका 2 कौवा घारीका 25 वर्षीय प्रेमबहादुर कुसारीको हत्या प्रकरणमा स्थानीय दुई युवा पक्राउ गरिएको र घटनामा प्रयोग भएको भरुवा बन्दुक बरामद भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बन्दुक वन क्षेत्रबाट बरामद गरिएको हो। प्रहरीले प्रेमबहादुरका साथी स्थानीय छविलाल डाँगी र पुष्प बस्नेतलाई पक्राउ गरेको छ। सुरुमा प्रहरीलाई प्रेमबहादुर रुखबाट लडेर घाइते भएको सूचना प्राप्त भएको थियो, तर छानबिन गर्दै जाँदा घटनाले फरक रूप लिएको हो। प्रेमबहादुरको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्राथमिक उपचार गरेर थप उपचारको लागि बाँके लगिएको थियो, तर उनलाई चिकित्सकले मृत घोषणा गरे। घटना माघ 3 गते दिउँसोको समयमा भएको थियो। माघ 4 गते प्रेमबहादुरको शव फिर्ता ल्याइएको थियो। अन्त्येष्टि गर्न जुटेको बेला गोली लागेर हत्या भएको हल्ला चलेपछि प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको र शवको विस्तृत पोस्टमार्टम गर्दा तिघ्रामा छर्रा फेला परेको देखियो। घाट लैजान ठिक्क परेको शवलाई पोस्टमार्टमको लागि लगिएको थियो। प्रहरी स्रोतका अनुसार चोरी सिकारी गर्न गएका बखत प्रेमबहादुर लड्दा उनी आफैले बोकेको बन्दुक पड्किएर गोली लागेको भनेर पक्राउ परेका छविलाल र पुष्पले बयान दिएका छन्। मोरङको केराबारी र बेलबारीमा दुईजना पुरुषको शव फेला परेको छ। एकजनाको भिरमा र अर्का एकजनाको सुतेकै ठाउँमा शव फेला परेको हो। केराबारी गाउँपालिका 9 स्थित धरधरे सामुदायिक वनको भिरमा वृद्ध पुरुषको शव भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिएका छन्। गाईलाई घोचा काट्ने क्रममा भिरबाट लडेर नेउपानेको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। त्यस्तै बेलबारी नगरपालिका 8 गिरी गाउँमा एकजना पुरुष मृत फेला परेका छन्। भक्तबहादुर ओझाको घरमा काम गरेर बस्ने मोरङको मंगलबारे घर बताउने अन्दाजी 56 वर्षीय डम्का राजवंशी सुतेकै ठाउँमा आज आइतबार मृत फेला परेका हुन्। राजवंशी कटेरोमा सुतेका थिए। नउठेपछि बोलाउन जाँदा मृत अवस्थामा देखेर प्रहरीलाई खबर गरिएको थियो। चिसोले कठ्याङ्ग्रिएर उनको मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। घटनाको अनुसन्धान सुरु गरिएको र अनुसन्धानपछि वास्तविकता पत्ता लाग्ने जानकारी जोशीले दिएका छन्। मकवानपुरमा भिरबाट लडेर एकजना महिलाको मृत्यु भएको छ। भीमफेदी गाउँपालिका 3 इचुङ बस्ने अन्दाजी 53 वर्षीय चमेली माया पाखरिनको घाँस काट्न गएको बेला लडेर मृत्यु भएको छ। चमेली घरबाट अन्दाजी 500 मिटर दक्षिणमा रहेको घट्टे खोलाको भिरमा आफ्नै बारी नजिकै घाँस काट्न गएकी थिइन्। भिरबाट लडी 200 मिटर तल खसेर उनको मृत्यु भएको मृतकका ज्वाइँले टेलिफोन मार्फत इपरका भीमफेदी मकवानपुरमा जानकारी गराएका हुन्। उक्त घटनास्थल इपरका भीमफेदी मकवानपुरबाट अन्दाजी 13 किलोमिटर दक्षिणमा रहेको छ। मुचुल्कापछि मृतकको शव पोस्टमार्टमको लागि हेटौँडा अस्पताल लगिएको प्रहरीले जानकारी गराएको छ। आफ्ना गीत मार्फत श्रोताहरूको मन जितेकी गायिका Indrakala Rai the voice of Nepal season 6 को प्रतिस्पर्धी बनेकी छन्। सुशान्त केसीको पछिल्लो हिट गीत बार्दलीमा इन्द्रकलाले स्वर दिएकी छन्। यसअघि फिल्म दिमाग खराबको हितैको माया, बेहुली फ्रम मेघौलीको उडायो मन जस्ता उनको स्वरमा रहेका गीतहरू रुचाइएका छन्। खोटाङकी उनले भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा यस्तो पनि हुँदो रहेछ बोलको गीत गाइन्। उनको प्रस्तुतिमा चारवटै कुर्सी घुमे। इन्द्रकलाले कोचको रूपमा खेम सेन्चुरीलाई रोजिन। कोच र दर्शकको आग्रहमा हितैको माया बोलको गीतमा समेत उनले प्रस्तुति दिइन्। भोइसमा सहभागी हुनुको कारणबारे उनले भनिन्, गीतहरू मान्छेले धेरै सुन्नु भएको हुन्छ तर मान्छेले चिन्नु भएको हुँदैन। मैले भोइसलाई एउटा चिनिने प्लेटफर्म मानेर आएकी हुँ। भोइस अफ नेपालमा सहभागी हुँदामा अनुभूति उनले फेसबुकमा समेत सेयर गरेकी छन्। उनले कलाकारको लागि स्टेज सानो ठुलो हुँदैन भन्ने सोचले पाइला चालेको बताएकी हुन्। इन्द्रकला यति बेला गीत रेकर्डिङमा व्यस्त गायिका हुन्। भोइस अफ नेपाल सिजन 6 को प्रसारण शुक्रबारबाट सुरु भएको हो। यस सिजनमा गायक उदय सोताङ, राजु लामा, खेम सेन्चुरी र मेलिना राई कोचको रूपमा रहेका छन्। अहिले ब्लाइन्ड अडिसन जारी रहेको छ। संयुक्त राज्य अमेरिकामा सामाजिक सञ्जाल प्लेटफर्म टिकटक बन्द भएको छ। आज आइतबार बिहानदेखि अमेरिकाभरि टिकटक बन्द भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। बिहान प्रयोगकर्ताहरूको मोबाइलबाट टिकटक हटेको र गुगल प्ले स्टोर र एप्पल स्टोरमा एप्लिकेसन नै नदेखिएको बताइएको छ। अमेरिकी सरकारले टिकटकको स्वामित्व रहेको चिनिया कम्पनीलाई कि अमेरिकालाई टिकटक बेच्नुपर्ने कि त अमेरिकामा प्रतिबन्धको सामना गर्नुपर्ने बताएका थिए। त्यस विरुद्ध परेको मुद्दामा शुक्रबार अमेरिकी उच्च अदालतले सरकारको सोही निर्णयको सदर गरेपछि अमेरिकामा टिकटक बन्द भएको छ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले टिकटकलाई 90 दिनसम्मको समय दिने भनेका थिए। उनले भोलि सोमबारदेखि राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्, तर कार्यभार सम्हाल्नु अघि नै उनको विरोध हुँदै विभिन्न टीका टिप्पणी भइरहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यदि दोस्रो चरणको युद्धविराम वार्ता सफल नभएमा इजरायल हमास विरुद्ध युद्ध पुनः सुरु गर्न तयार रहेको चेतावनी दिएका छन्। आजदेखि लागू हुनु अघि टेलिभिजनमा सम्बोधन गर्दै बेन्जामिन नेतान्याहुले युद्धविराम अस्थायी भएको र इजरायलले गाजामा फेरि आक्रमण गर्ने अधिकार सुरक्षित राखेको बताएका छन्। नेतान्याहुले यसको लागि डोनाल्ड ट्रम्पको पनि समर्थन रहेको दावी गरेका छन्। नेतान्याहुले भने, इजरायलले सम्झौताको उल्लङ्घन सहन सक्दैन। हमासले रिहा गर्ने 33 बन्धकहरूको सूची इजरायली मिडियाले पहिला नै जारी गरिसकेको छ, तर अधिकारीहरूले यसको पुष्टि गर्न सकेका छैनन्। इजरायली अधिकारीहरूले आज आइतबार रिहा गरिने 3 बन्धकहरूको नाम अझै प्राप्त नभएको बताएका छन्। यसैबीच हमासले बुधबार युद्धविराम सम्झौताको घोषणा भएदेखि इजरायली हवाई आक्रमणमा 120 जनाको मृत्यु भएको बताएको छ। युद्धविरामको सम्झौता अनुसार आज आइतबार 3 जना महिला बन्धक रिहा हुनेछन्। यसको बदलामा इजरायलले 30 जना प्यालेस्टाइनी कैदी रिहा गर्नेछ। इजरायल र हमास बीच भएको यो युद्धविरामको सम्झौता 3 चरणमा लागू हुनेछ। पहिलो चरणमा हमासले महिला, बालबालिका र 50 वर्ष भन्दा माथिका बन्धकलाई रिहा गर्ने बताएको छ। यदि यो सहर्ष लागू भयो भने नेपाली विद्यार्थी विपिन जोशी दोस्रो चरणमा छुट्न सक्ने सम्भावना रहेको छ। नाइजेरियामा इन्धन बोकेको ट्र्याक्टर दुर्घटनापछि विस्फोट हुँदा कम्तीमा 77 जनाको ज्यान गएको छ। उद्धारकर्तासहित 25 जना घाइते भएका छन्। उत्तर मध्य नाइजर राज्यमा 60,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर सुलेजा क्षेत्रमा दुर्घटना भएको हो। ट्याङ्कर दुर्घटनापछि घटनास्थलबाट तेल सङ्कलन गर्न पुगेका 77 जनाले ज्यान गुमाएका सुरक्षाकर्मी र उद्धारकर्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मानिसहरूले तेल निकाल्न थालेको केही बेरमै विस्फोटक भएको थियो। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोट र दुर्घटनाका घटना पटक पटक हुँदै आएका छन्। गएको अक्टोबरमा चुहावट पेट्रोल सङ्कलन गर्ने क्रममा भएको विस्फोटमा कम्तीमा 153 जनाले ज्यान गुमाएका थिए। गम्भीर आर्थिक सङ्कट झेल्दै आएको नाइजेरियामा 18 महिनामा पेट्रोलको मूल्य 5 गुणाले बढेको छ। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुको लामो समयदेखिको इन्धन अनुदान हटाउने लगायतका आर्थिक नीतिपछि इन्धनको मूल्य उच्च भएको छ। सरकारले आफ्नो नीतिबाट अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्य रहेको बताउँदै आएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।